हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ हामी फेरि एउटा यात्रामा निस्केका छौँ नेपालगञ्जको एकदम प्रख्यात धार्मिक स्थल बागेश्वरी मन्दिर। आज चाहिँ सोमबार पनि रहेको छ अनि आज आरती पनि लागेको होला, त्यही भएर के कस्तो दृश्य छ हेरौँ भनेर। 5:30 भइसकेको छ। यो चाहिँ नेपालगञ्जको प्रख्यात होटल डायमन्ड प्यालेस। हामी यहीँबाट चाहिँ बागेश्वरी मन्दिरतर्फ जान्छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ, एकदम famous and luxurious hotel in Nepal. र फाइनली म चाहिँ बागेश्वरी मन्दिरमा प्रवेश गरिसकेको छु। यो नेपालगञ्ज एकदम प्रमुख धार्मिक स्थल मध्येको एक बागेश्वरी मन्दिर। यो मन्दिर चाहिँ हाम्रो जुङ्गे महादेवको मन्दिर हो, जुन अहिले चाहिँ बन्द भइसकेको रहेछ। भन्दा नि अहिले खुल्ला नै रहेछ, गेट त बन्द रहेछ, तर मान्छे आवत जावत चाहिँ भइरहेका रहेछन्। यो हो बागेश्वरी मन्दिर। बागेश्वरी मूर्ति पनि यहीँ राखिएको छ र मन्दिर पनि यही हो। एकदम आजभोलि चाहिँ लाइटिङ गराएर पनि एकदम राम्रो बनाएको रहेछ। घुम्ने खालको र पर्यटकहरूको लागि एकदम आकर्षकको क्षेत्र बनेको छ यो। ल, यो दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपालगञ्जको एउटा फेमस अनि धार्मिक स्थलले प्रख्यात रहेको ठाउँ बागेश्वरी मन्दिरको दृश्य हो। हामी चाहिँ अहिले बागेश्वरी मन्दिरमा रहेका छौँ। यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ बागेश्वरी मन्दिरको दृश्य हो। अनि यहाँ चाहिँ अहिले बन्द भइसकेको रहेछ, अनि 6 बजिसक्यो, सायद बन्द हुन्छ होला 6 बजे। अनि यो चाहिँ बागेश्वरी माताको मूर्ति पनि यही मन्दिरभित्र रहेको छ। नेपालगञ्जमा अर्थात् यताको बाँके बर्दिया क्षेत्रको सबैभन्दा प्रख्यात मन्दिर पनि यही रहेको छ। धार्मिक आस्था राख्ने र हिन्दूहरूको एकदम धेरै व्यक्तिहरू आएर पूजापाठ गर्ने भक्तजनहरूको आशा भरोसामा रहेको एउटा यो बागेश्वरी मन्दिर हो। अनि योभन्दा उताको दृश्य हेर्न सक्नुहुन्छ। यो दृश्य चाहिँ एकदम नवनिर्मित बागेश्वरी मन्दिर हो। यहाँ चाहिँ जुङ्गे महादेवको मूर्ति राखिएको छ। अनि यो मन्दिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जुङ्गे महादेवको मूर्ति छ यो मन्दिरमा। यो चाहिँ भर्खर नवनिर्मित मन्दिर हो। यो मन्दिरमा अहिले चाहिँ आरती लागेको छ। हामी आरतीमा पनि जानेछौँ अनि आरतीको दृश्य पनि यति बेलासम्म भिडियो हेर्दै लाइट पनि राखेको छ, जुन बेलुकाको समयमा बागेश्वरी मन्दिर पुरै झलमल्ल बनाएर देखाउँछ। अनि यता चाहिँ आरती लाग्ने ठाउँ छ, अब हामी त्यहीँ गएर हेर्छौँ है त।
यो बागेश्वरी मन्दिरको आरती लाग्ने ठाउँ हो। अनि यहाँ चाहिँ धेरै व्यक्तिहरू आएर आरतीको लागि तयारी अवस्थामा बसिसक्नु भएको छ।
यो बागेश्वरी मन्दिरको आरतीमा चाहिँ पूजाआजा गर्नको लागि धेरै व्यक्तिहरू आइसकेका छन्। यो भिड हेर्न सक्नुहुन्छ। अहिले झन् मान्छे थपिने क्रम जारी नै रहेको छ। हेरौँ कति धेरै मान्छे आउँछन्। यो धर्मप्रतिको आस्था चाहिँ धेरै मान्छेमा रहेको देखिन्छ।
दृश्य हेर्न सक्नुहुन्छ। यो बेलुकाको करिब 7:30 भइसकेको छ र बागेश्वरीको आरती सकिन लागिसकेको छ। अन्तिम अन्तिम चरणमा छौँ अनि सबै भक्तजनहरू अब आफ्नो बाटोतर्फ लाग्दै हुनुहुन्छ। अहिलेसम्म आरती हेरियो अनि भनौँ न भगवान्प्रति आस्था, आफ्नो भरोसा धेरै भन्ने मौका पाइयो। दृश्य हेर्न सक्नुहुन्छ बागेश्वरी मन्दिरमा आजले यो लाइटिङ हालेर अनि बेलुका चाहिँ यस्तो राम्रो दृश्य देखिएको छ। यो मन्दिर हो अनि यो क्षेत्र चाहिँ आरती लागेको क्षेत्र हो, जुन अहिले चाहिँ लगभग लगभग समाप्त भइसकेको छ। ल हामीले चाहिँ बागेश्वरी मन्दिरको आरती हेरिसक्यौँ र आरती पनि समाप्त भइसकेको छ। आज चाहिँ निकै राम्रो थियो। भूपेन्द्र सर, के छ आरतीको बारेमा केही?
हजुर सर। अब आरती अब प्रत्येक हाम्रो प्रत्येक हप्ताको सोमबार लाग्दो रहेछ होइन। एकदम यहाँ विभिन्न धार्मिकहरूको आस्था, धार्मिक आस्था राख्ने व्यक्तिहरूको धेरै देखियो। यहाँ चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आएर पूजाआजा गर्नु हुँदो रहेछ। यसरी हाम्रो अब पूजाआजा पनि भइरहेछ। एकदम मान्छेहरूको चाहिँ धेरै भिड देखियो। यो यसो हेर्दाखेरि चाहिँ अझै नेपालमा धार्मिक आस्था अझै बढ्दो छ भन्ने यसो लाग्यो।
यो चाहिँ बागेश्वरीको मन्दिर हो। अघि चाहिँ बन्द भएको थियो, अहिले खुलेको छ। अघि त्यस्तो अब गेट लागेको थियो, अघि प्रवेश गर्न सकिएन। अहिले हामी प्रवेश गरेर यहाँभित्रको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ, हेर्दै गर्नुहोला।
यो हेर्नुहोस् बागेश्वरी मन्दिरको बेलुकाको दृश्य हो। यहाँ चाहिँ लाइट हालेर चाहिँ अहिले डेकोरेसन सहितको एकदम राम्रो व्यवस्थित बनाएको रहेछ। अनि धेरै भक्तजनहरू चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर पूजाआजा गर्नको लागि आउनुभएको छ। रातिको समय भइसके तापनि भक्तजनहरूको भिड चाहिँ धेरै रहेको छ। यो बागेश्वरी मन्दिरमा आफ्नो मनोकामना पुरा हुन्छ भन्ने आस्थाका साथ धेरै भक्तजनहरू यहाँ पूजा गर्नको लागि आउनुभएको छ।
आजको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले बनाएको भिडियोको पहिलो नोटिफिकेसन तपाईँको मोबाइलसम्म पुग्नेछ र भिडियोको प्रिभ्यू दिन चाहिँ नभुल्नुहोला। र यस्तै यस्तै भिडियो फेरि पनि ल्याउनेछु, त्यसैले म साथसँग जोडिनु होला है त।